अब जन्ती होला प्याउनु गरे जन्ती त्यो जन्ती ढुङ्गा भनेर यसको बयान छ। भात भान्सा गर्न लागेर ओलाप्यो भन्ने राति अलि जोस 8-9 बजीको टाइममा यहाँबाट बत्तीहरू तलतिर जान्छन् गरेर लाइन लगाएर बोलेर भनेर सुन्छु गाउँको। पश्चिम या सुकौरा भने त्यहाँबाट देखिन्छ टक्कै, यहाँबाट लाइन लगाएर बत्ती जान्ला भने त्यहाँका चौधरीले पनि भने। सर हेर्नुहोस्, ठ्याक्कै चुलो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ठ्याक्कै चुलो होइन, ठ्याक्क चुलो। यही हो कि सर, यो पैताला जस्तो छ हेर यो।
नमस्कार। यति बेला हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 ड्वाङपुर भन्ने स्थानमा छौँ। हामीले हात्ती ढुङ्गाको बारेमा केही भिडियो बनाउँदै गर्दा चाहिँ त्यहीँनिर बुवासँग भेट भयो र हामीले यहाँको बारेमा सोद्धाखेरि योभन्दा अगाडि हामीलाई चाहिँ बाघढुङ्गाको बारेमा पनि बताइसक्नु भएको छ र अहिले चाहिँ बाघढुङ्गाभन्दा अलिकति फरक स्थानमा अलिकति माथि डाँडोमा चाहिँ जन्ती ढुङ्गा एकदमै धेरै ढुङ्गा भएको, मैले त यसलाई भन्न रुचाइरहेको छु कि गार्डन अफ रक्स भनेर भन्न पाए कति राम्रो हुन्थ्यो, यसलाई यसरी प्रवर्धन गर्न पाए कति राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ। र यो जन्ती ढुङ्गा कसरी भयो, के कारण यसरी तपाईँ देख्न सक्नुहुन्छ अलि पर पर पनि माटोहरू छ, त्यतातिर ढुङ्गाहरू छैन, यो साइडमा पनि छैन, तर यहीँनिर यही सेरोफेरोमा मात्रै धेरै ढुङ्गाहरू छन्। यो कसरी भयो बुवा, के छ यसबारेमा जानकारी दिनु न।
यो जन्ती ओलाप्या भन्ने सुनिन्छ हजुर, हामी त अब म थाहा त्यति थाहा पान्न। अब जन्ती ओलाप्या हुनु गरे जन्ती त्यो जन्ती ढुङ्गा भनेर यसको बयान छ।
हजुर,
अघिबाट अलिअलि बयान थियो, अब अहिले अलिअलि प्रचार हुँदैछ गएको छ, नत्र भने त यदि
तपाईँ बच्चा हुँदाखेरि पनि यो बारे ढुङ्गाको बारेमा बुझ्नु भएको थियो?
हजुर जन्ती ढुङ्गा छन् भन्ने सुनिन्थ्यो, यता आइरहेको थिएन सर।
हजुर, आउनु भएको थिएन। हजुर
तर आज यहाँ आएँ, तर भेट्यो, हेर देखियो, तर राम्रो रहेछ।
हजुर। यो जन्ती कतै जाँदै थिए?
जन्ती कतै जाँदैखेरि यहीँ भात भान्सा गर्न लागेर ओलाप्यो भन्ने अब त्यही सुने हौँ, तर आफूले देखेको त होइन, तर सुनेको कुरा हो सर। अब कोही बुढापाकालाई सोधे थाहा होला राम्रोसित।
हजुर। अनि यो भएपछि यहाँ अरू केही यसको शक्ति केही त्यस्तो केही देख्नु भएको छ, सुन्नु भएको छ?
शक्ति भन्नाले अब राति अलि जोस 8-9 बजीको टाइममा यहाँबाट बत्तीहरू तलतिर जान्छन् गरेर लाइन लगाएर बोलेर भनेर सुन्छु गाउँकाले। अब अनि यहाँ त्यही जन्ती बगाल अब जाग्या हुन् र जान्छन्, अब के हो त्यो मलाई थाहा छैन सर।
हजुर हजुर। के हो थाहा छैन, तर जान चाहिँ जान्छ यहाँबाट होइन?
जान्छ गरे हजुर, यो कुरा उठाएको थिएँ कि कुरा उठाएको थिएँ।
हजुर हजुर। गाउँमा उठाइरहेको थिएँ।
यहाँ गाउँमा नै यहाँ आज पश्चिमको मान्छे पनि देख्छन् गरे, यो पश्चिम या सुकौरा भने त्यहाँबाट देखिन्छ टक्कै, यहाँबाट लाइन लगाएर बत्ती जान्ला भने त्यहाँका चौधरीले पनि भने सुने मैले यो गाउँकाले, यो अग्नि गाउँका चौधरीले।
हजुर। यो बारेमा पहाडीलाई भन्दा चौधरीलाई बढी थाहा छ है, किनभने चौधरी गाउँ यही नजिकै छ।
चौधरीलाई थाहा होला सर। हजुर, अब नजिकै छ, यो त अगाडिको गाउँ हो, अनि बस्ती।
हजुर, त्यहाँ बस्ती छ। त्यहाँ पक्कै पनि सम्भव भएसम्म हामी त्यहाँ चौधरी गाउँमा पनि पुग्नेछौँ।
हजुर, त्यो बुढापाकालाई थाहा होला। हजुर,
एकजना वृद्ध कोही भएपछि हामी यो बारेमा इन्फर्मेसन लिनेछौँ। यहाँ विभिन्न किसिमका कलात्मक ढुङ्गाहरू हामीले देख्न सक्छौँ। अघि मात्रै अलिकति पर त्यहाँनिर हामी जान्छौँ। यहाँनिर विभिन्न आकृतिका तपाईँले देख्न सक्नुहुन्छ। यो ढुङ्गा यहाँनिर यसरी प्वाल परेको छ। के कारणले प्वाल पऱ्यो होला है? यस्तो खालको ढुङ्गाहरू छ। ढुङ्गै ढुङ्गाको बिचहरूमा तपाईँ देख्न सक्नुहुन्छ।
बनाउटी हेर्नुहोस् अगाडिका
यतातिर पनि अनि यहाँनिर पनि त्यस्तै खालको छ। र चुलाहरू जस्तो पुरा तिनतिर ढुङ्गा राखेर बिचमा खाना पकाउन मिल्ने खालका त्यस्ता खालका ढुङ्गाहरू।
ठ्याक्क चुला जस्ता पनि छन्। यी सर हेर्नुहोस्, ठ्याक्कै चुलो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ठ्याक्कै चुला होइन, यी ठ्याक्क चुलो। ए हो, यही हो, मैले यिनी सुने हो, ठ्याक्कै चुला छन् भन्थेँ आज, ठ्याक्कै यो भात पकाउने चुला जस्ता।
एकदमै एकदमै ठ्याक्कै हामीले भात पकाउन सक्छौँ यसमा। कुनै पिकनिक स्पोट यदि यहाँ आयोजना गर्यो भने सायद
हो,
ढुङ्गाहरू राख्नु पर्दैन, यसमै चाहिँ खाना पकाएर खाएर हामी जान सक्छौँ।
पर्दैन, ठ्याक्कै चुलो चुलै छ नि त।
त्यस्तो खालको चाहिँ यहाँ अलिकति छ। अलिकति यतातिर जान चाहेँ मैले र यहाँनिर
त्यहाँ पनि त्यस्तै छ,
पनि त्यस्तै खालका ढुङ्गाहरू, ढुङ्गै ढुङ्गा विभिन्न आकृतिका।
त्यहाँ पनि त्यस्तै छ।
यो ढुङ्गा देख्न सक्नुहुन्छ चिरेको जस्तो ढुङ्गा ट्याक्क। अनि अर्को यहाँनिर यतातिर नजिकै अर्को ढुङ्गा पनि छ जहाँ चिरेको देखिन्छ। यो ढुङ्गा चाहिँ अलिकति फरक खालले चिरेको देख्न सक्नुहुन्छ। यसरी सिधै चिरेको छ, यसरी चिरेको छ, यसरी चिरेको छ, अनि यहाँबाट पनि चिरेको छ।
यो कसरी सम्भव भयो होला? यो अचम्मको, हामीलाई निकै नै आश्चर्य लाग्ने खालको यस्तो खालको वातावरण छ यहाँनिर। निकै नै यो चाहिँ जन्ती ढुङ्गा यसको आफ्नै चाहिँ महत्त्व होला, यसको आफ्नै किंवदन्ती होला, यसको आफ्नै खालको इम्पोर्टेन्स होला। तर अहिलेको वर्तमान सरकारले र वर्तमान स्थानीय सरकारले यसलाई गार्डन अफ रक्सको रूपमा चाहिँ विकास गरिदिए एकदमै यहाँको पर्यटन प्रवर्धनको लागि निकै नै गन्तव्य स्थान बन्न सक्ने सम्भावना मैले देखेको छु। हामीले भित्रभित्र पनि देख्न सक्छौँ निकै थुप्रै ढुङ्गाहरू यो बेल्डोबाट तपाईँ यो पुरै बेल्डोमा यो ढुङ्गाहरू देख्न सकिन्छ। र हामी अलिकति क्यामेरालाई उतातिर लान्छौँ। पक्कै पनि यहाँनिर यो खाली ठाउँ छ, यतातिर ढुङ्गा छैन, तर यो साइडमा हेर्नु त, यो साइडमा यति धेरै ढुङ्गा छ। यहीँनिर छेउमा यतातिर खाली छ, एउटा पनि ढुङ्गा छैन, तर यो साइडमा यति धेरै ढुङ्गाहरू छ। त्यो भएर चाहिँ यहाँ कुनै पनि बेला चाहिँ यसको किंवदन्ती चाहिँ फरक हुनसक्छ, यो हामीलाई पनि थाहा भएन। र यसको बारेमा अग्रज बुवालाई हामीले अगाडि सोधिसक्यौँ, उहाँलाई पनि खासै त्यति थाहा रहेन रहेछ। र हामीले यतातिर परैसम्म चाहिँ हामी गयौँ, त्यो परसम्म पनि ढुङ्गाहरू छ र विभिन्न आकृतिका ढुङ्गाहरू देख्न सकिन्छ। प्वाल परेका, प्रायः जसो प्वाल परेका ढुङ्गाहरू छन्। त्यसपछि आफ्नै आफ्नै स्टाइलका फरक फरक आकृतिका ढुङ्गाहरू हामीले देख्न सक्छौँ। यो चाहिँ यहाँको जन्ती ढुङ्गा को बारेमा हामीले तपाईँहरूलाई दृश्य अवलोकन गराइरहेका छौँ। र योभन्दा भित्रभित्र पनि जान सकिन्छ।
रुखहरू खसेर अब अघि त सबै गरगट्यान देखिन्थ्यो अरे।
पक्कै पनि अहिले चाहिँ वन जङ्गल चाहिँ अलिकति प्रोटेक्सन भएकै कारणले गर्दा जङ्गल अलिकति बढेको भएर चाहिँ पूर्ण रूपमा चाहिँ झ्याङ जस्तो पनि देखिन्छ।
रुख आयो, अब रुख परे।
तर यहाँ पूर्ण रूपमा ढुङ्गाहरू, विभिन्न आकृतिका ढुङ्गाहरू चाहिँ हामी देख्न सक्छौँ। यतातिर हामी जति जति तलतिर गयो त्यति त्यति देख्न सकिन्छ, तर धेरै तल हामी जाँदैनौँ। र यो साइडमा पनि हामीले चाहिँ ढुङ्गाहरू, अनौठा खालका ढुङ्गाहरू यता पनि देख्न सक्छौँ। हामी यसो हेर्दाखेरि बाँदर उभिएको जस्तै देखिन्छ, बाँदर बसेको जस्तो देखिने यी ढुङ्गाहरू निकै नै आकर्षक छन्। र सायद डेभलप कन्ट्रीतिर हुन्थ्यो भने यी ढुङ्गाहरूको चाहिँ छुट्टै महत्त्व राख्थ्यो। यसलाई चाहिँ एउटा बगैँचाकै रूपमा चाहिँ लिन सक्थ्यो। हामीले देख्न सक्छौँ यो चाहिँ यो बेल्डामा मात्रै ढुङ्गा कहाँबाट आयो, कसरी आयो, यो चाहिँ आफ्नै किंवदन्ती होला र यसको महत्त्व आफ्नै खालको होला। तपाईँले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। यो सबै दृश्य चाहिँ जन्ती ढुङ्गाको हामीले तपाईँहरूलाई दृश्य अवलोकन गराइरहेका छौँ। र विभिन्न किसिमको आदिमकालदेखि नै यिनी ढुङ्गाहरू यहीँ थिए या बिस्तारै सोइल इरोजन हुँदै बिस्तारै पानीले चाहिँ पखाल्दै यिनी ढुङ्गाहरूलाई यहीँ राख्यो या यसको महत्त्व नै दैविक शक्तिका कारणले महत्त्व नै फरक भएको हो, त्यो चाहिँ हामी त्यत्तिकै अहिले भन्न सक्दैनौँ। र यो चाहिँ निकै नै महत्त्वको साथ यहाँको स्थानीय सरकार र यहाँको चाहिँ अग्रजहरूले चाहिँ यो बारेमा बुझ्नुपर्ने हुन्छ यसको महत्त्व। किनभने यही ठाउँमा तिनवटा स्पोट छ, एउटा बाघढुङ्गा छ, एउटा चाहिँ जन्ती ढुङ्गा, एउटा चाहिँ हात्ती ढुङ्गा। विभिन्न किसिमका आकृतिहरू, ढुङ्गाको आकृतिहरू हामीले देखायौँ। अनि बुवालाई हामीले सोध्न चाहन्छौँ, यहाँनिर एउटा त्यो मान्छेको पैताला जस्तो छ अरे, त्यो चाहिँ कहाँनिर छ?
हजुर। कहाँ के छ सर, के हो खोजिरहेको। यही हो कि सर, यो पैताला जस्तो छ हेर, यो त्यही हुनुपर्छ।
एकदमै पैतला जस्तो छ भन्दै हुनुहुन्थ्यो।
हजुर।
अघि पनि अफेयरमा हामीलाई पक्कै पनि यो पैतला जस्तै देखिन्छ, यतातिरबाट देब्रे खुट्टाले टेकेको पैतला जस्तै।
अघि।
पक्कै पनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो? हामीले चाहिँ पर्यटकीय प्रवर्धन होस् भन्ने हेतुले हामीले विभिन्न ठाउँहरूमा यस्तै खालका भिडियोहरू निर्माण गरिरहेका छौँ। यदि तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा पनि यस्तै खालको ऐतिहासिक कुराहरू केही छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजको यो एपिसोडबाट यहीँ बिदा माग्छु। हवस्, नमस्ते।